शहीद स्मारक बी डिभिजन लिग फुटबलको उद्घाटन खेलमा बोइज युनियन र श्रीकुमारी क्लब प्रतिस्पर्धा गर्ने भएका छन्। अखिल नेपाल फुटबल संघले सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो खेलमा बोइज युनियन र श्रीकुमारी भिड्ने भएका हुन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेल फागुन 11 गतेबाट सुरु हुनेछ। लिग चैत 23 गतेसम्म चल्ने एन्फाले जनाएको छ। यसपटक लिगमा 12 क्लबले प्रतिस्पर्धा गर्नेछन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। बी डिभिजन लिग खेल्ने टिमलाई एन्फाले तयारी स्वरूप प्रति क्लब 10 लाख रुपैयाँ प्रदान गरेको छ। बी डिभिजन लिगको उपाधि विजेताले 15 लाख प्राप्त गर्नेछ भने उपविजेताले 8 लाख र तेस्रो तथा चौथो हुने टिमले क्रमशः 5 र 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। लिगमा boys union, Shri Bhagwati club, Tusal club, Naya Basti club, Jhamsekhel youth club, RCT, Satdobato, Madhyapur, Pulchowk, Bansbari र श्रीकुमारी क्लबले प्रतिस्पर्धा गर्नेछन्। मिनिगिरी दोस्रो राष्ट्रिय खुल्ला महिला पुरुष ह्यान्डबल प्रतियोगिताको पहिलो खेलमा नेपाली सेनाले गण्डकी प्रदेश कास्कीलाई पराजित गरेको छ। जनकपुरमा बुधबारबाट सुरु भएको प्रतियोगिताको पहिलो खेलमा 45-18 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। टस जितेर बल रोजेको सेनाले जनकपुरलाई 27 गोलका अन्तरले जित निकालेको हो। त्यस्तै बुधबार नै भएको अर्को खेलमा काठमाडौँले जनकपुरलाई पराजित गरेको छ। खेलको निर्धारित समयमा काठमाडौँले जनकपुरलाई 41-21 गोलको अन्तरले पराजित गरेको हो। प्रतियोगितामा महिला र पुरुष गरी जम्मा 16वटा टिमको सहभागिता रहेको छ। प्रतियोगिता जनकपुरको ऐतिहासिक रंगभूमि 12 बिघा मैदानमा भइरहेको छ।